अहिले चाहिँ मैले यही बनाइरहेको छु। पहिला चाहिँ अलिकति फरक तरिकाले त्यो डन्डीमा, यही डन्डीमा घुसारेर एट आकारको सेप दिनु पर्थ्यो भने यसपालि चाहिँ मैले यसरी गोलो गरेर अनि यो डन्डीमा चाहिँ च्याप्ने सोच बनाएको छु। यो पनि अब लगभग 1000 पिस भयो, 500 पिसलाई रेडी भयो। अनि यो चाहिँ अर्को 500 लगभग मोटामोटी 450 500 पिस चाहिँ पुगेको छ भने यो चाहिँ अहिले चाहिँ 500 पिस चाहिँ मैले बोलाइसकेको छु। यही अहिले चाहिँ मेरो काम चाहिँ यसरी गइरहेछ। त्यही हो, अब नयाँ जानकारी चाहिँ अब अरू के नै भन्नु छ र कामहरू चाहिँ बिस्तारै बिस्तारै कारखाना लिएपछि चाहिँ अलिकति काम चाहिँ अलिक बढी नै भएको छ। घरमा बस्दाखेरि चाहिँ काम अलिकति ढिला भएको थियो भने त्यही हो। अहिले चाहिँ बाहिर फेरि यस्तो छ है, पानी पर्ला पर्ला झर्ला झर्ला जस्तो भइसकेको छ। असार 16देखि यो काम मैले सुरु गरिरहेको थिएँ। त्यही हो, अब काम अहिले यो बर्खे झरीले गरेर बाहिरतिरको भिडियो नि खासै म त्यति बनाइरहन पाएको छैन। अनि काम पनि लगभग अब त्यही हो, काम भइ नै रहेछ। यताउति गएर कतै अब भिडियो बनाउँ भने नि अब टाढा टाढा कतै हिँड्न पाइरहेको छैन। यो मैले पहिला चाहिँ अर्कै तरिकाले गरेको थिएँ। यसपालि चाहिँ मैले अब यो जोइन गरेर चाहिँ यो मैले यस पहिलाको भन्दा कामलाई अलिकति चेन्ज गरेको छु अहिले। बर्खाले गरेर अब बिहानै बेलुकै पानी परेको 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 छ, त्यही पानी परेको भएर कतै निस्किनु भएको थिएन। हिजो एकैछिन पानी रोकिएको थियो साँझतिर, त्यही मौकामा चाहिँ म पसल गएर चाहिँ माछा र सुकुटी किनेर ल्याएको थिएँ। हिजोको भिडियो भने तपाईँहरूले हेरिहाल्नुभयो होला। र आज चाहिँ अब म बिहानदेखि काममै यही कारखानामै काम गरिरहेको छु। काम गर्ने यो बर्खामा चाहिँ अलिकति अल्छी नै लागिरहेछ, किनभने झरी बादलले गरेर एक्लै पसलमा जाने दिक्क लागिरहेछ। हुन त काममा अल्छी गर्न त नहुने हो, आज अब खै किन हो किन आज अल्छी लागिरहेछ। पसल चाहिँ त्यतिकै खोलेर आएको छु, म अहिले चाहिँ घर आएको छु। त्यही हो, कहिले कहिले त अब काम गर्दाखेरि अल्छी लाग्ने त अब स्वाभाविकै हो। त्यही भएर अब म सायद पसल थुन्छु कि जस्तो लागिरहेछ। अब के गरौँ के नगरौँ, कामलाई आज चाहिँ काम गर्नु लास्टै अल्छी लागिरहेछ। एमिन चाहिँ स्कुलबाट अघि भर्खर आएर खेलेर बसिरहेछ। एमिन चाहिँ शर्मिला पनि यसरी काम गर्दा गर्दा थकेर आएर पनि दिक्क अल्छी लागेको थियो। हुन त अब दिनै मौसमै यस्तो खराब छ, त्यही भएर अब अल्छी लाग्नु स्वाभाविकै हो। तर मान्छेलाई सधैँभरि नै एकनासको जाँगर चाहिँ हुँदैन। छोरी, तिमी स्कुलबाट आज के के गरे ल भन त, यहाँ भन न छ नि, ल भन त आज स्कुलमा तिमीले के के गर्यो भनिदेऊ न छोरी। क क क क गर्यो अनि अरू अरू भन न। अनि हिजो त तिमी भिडियो बनाउँदा बनाउँदै असनमा त सुत्यो त, असनमा जाँदाखेरि त सुत्यो त तिमी, सुतेको है हिजो तिमी बाइकमै बोक्ने। ल यहाँ शर्मिला पनि भर्खर पसलबाट आएर यहाँनिर अहिले ढल्केर बसिरहेछ। त्यही हो। अब म पसलमा एकचोटि जान्छु, पसलमा गएर सायद म अब पसल थुनिदिन्छु एकछिन। आज जिउ चाहिँ लास्टै अल्छी लागिरहेछ मलाई। अरू बेला त खासै यस्तै अल्छी चाहिँ लाग्ने थिएन, आज चाहिँ खै किन हो किन हो अल्छी लागिरहेछ। मौसम पनि यस्तो छ, अब हेर्न सक्नुहुन्छ है, पुरै पानी पर्ला पर्ला जस्तो भइरहेछ। त्यही भएर चाहिँ निकै अल्छी लाग्यो आज चाहिँ। यो मेरो कामहरू यसपालि चाहिँ निकै काम चाहिँ राम्रै पिकअप भइरहेछ है यो कामले, किनभने अस्ति मलाई यही बनाउनलाई लगभग 15-16 दिन लागेको थियो 250 पिसलाई। यसपालि चाहिँ निकै नै काम 500 पिस थालेको छु, अलि निकै चाँडै नै काम चाहिँ बढिरहेछ है त। यो चाहिँ अब त्यो सामानमा राख्ने बटारेको तार भयो, यो चाहिँ मसिनो तार भयो। ल त मौसम निकै धुम्म भइरहेछ। अब कुन बेला चाहिँ मजाले पानी पर्ने हो त्यो चाहिँ थाहा भएन। यो आज यो अगाडि जुन यो देखिरहेको घर, यो घरमा नि ढलान हुनुपर्ने थियो। आज पानी बिहानदेखि पानी परेको कारणले चाहिँ ढलान पनि रोक्यो है त। ल त हिजो ल्याएको लौका के सुकुटीमा आज चाहिँ यो लौका मिसाउने सोच बनाएको छु। हेरौँ अब यो लौका हालेपछि सुकुटी के कस्तो हुन्छ, स्वाद के कस्तो हुन्छ, म तपाईँहरूलाई बाँकी जानकारी दिँदै गर्नेछु है त। यहाँ अहिले शर्मिलाले चाहिँ लौका ल्याएर काट्दैछिन् है त। अब सुकुटी।
हेलो,
हेलो, के भन्नु छ सर?
भित्रको लाइक गर्नु, च्यानल सब्सक्राइब।
Thank you. ल सुकुटी चाहिँ अब हामी चारजना छौँ, चारजनालाई चाहिँ जे होस् यति मिसायो भने काफी हुन्छ। यो सुकुटी धेरै नै छ है त। यो देख्नलाई चाहिँ थोरै देखिन्छ, तर यो मिसाएर काटिसकेपछि यो सुकुटी चाहिँ धेरै नै हुन्छ। अब जे होस् सुकुटी ल्याइसकेपछि जेमा मिसाउँदा नि हुन्छ, यो फर्सीमा मिसाए नि भयो, बन्दामा मिसाए नि भयो, जेमा मिसाउँदा नि सुकुटी अलिअलि सुकुटी मिसाउँदा चाहिँ जे होस् तरकारीको स्वादै फरक हुन्छ। यो लौका अलिकति फोक्से लौका पऱ्यो तर होइन यस्तो। शर्मिलाले तरकारी काट्दैछिन्, अब भोक लागिसक्यो, अब कुन बेला पाक्ने हो, अब वेट गरौँ। वेट गरिसकेपछि अब ल यहाँनिर चाहिँ अरेबियन बनेर यहाँनिर बसिरहेको छ है त।
बाबा हेर्नु।
उसलाई नै अनेक थरी चल्छ। ल यता हेर्दा स्वाद अलिक फरक हुन्छ, स्वादै त्यसै पनि यो सुकुटीमा त केही मिसाउनै पर्दैन, त्यत्तिकै पनि स्वादिलो हुन्छ। यो साथमा हरियो प्याज मात्रै मिसाउँदा नि स्वाद हुन्छ। हिजो गएर असममा गएर मैले सुकुटी किनेको भिडियो चाहिँ अब तपाईँहरूलाई मैले देखाइहालेको छु। यही हो। यहाँ सुकुटी कटिङ हुँदैछ। सुकुटी खासै अब छ्याक छ्याक पार्न चाहिँ नपर्ने रहेछ। कति महिना भएर अलिकति जाडो महिना भएर अलिकति चाम्लो हुन्छ होला। सबैले सुकुटी काटिरहेछ। सुकुटी साथै त्यसै पनि एकदमै मिठो लाग्छ मलाई यो, किनभने यो रेडिमेड सुकुटी हो, यो मसला ससला मोलेर असाध्यै स्वादिलो नै हुन्छ। लौकाहरू काटिसक्यो। यहाँ यो टमाटर छ, हरियो खुर्सानी छ, यहाँ लौका छ। के हो बसै बसै छ अरे सुकुटीमा होइन, अलिअलि टोल्छु भएको छ। अहिले साँझ पखको भाइब चाहिँ यस्तो छ। हजुर हो, तिमी के गर्नु जान्ला? खासै अहिले पानी चाहिँ पर्न सकेको छैन, दिउँसोदेखि पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। हजुर
टोइलेट नि खोलेर बाहिर।
बेसन तान न। ल त फाइनली तरकारी पाक्यो, सुकुटी र यहाँ लौका रेडी भइसक्यो। अब निकै भोक लागिसकेको छ, अब खानासाना खान्छौँ, त्यही हो है त।
माछा खान्छु।
आफै खान सक्दैन छोरोले, खुर्सानी खाइदिउँ। ल खाएर टेस्ट बताउनु त बाबु, सुकुटीको स्वाद कस्तो रहेछ। ल यहाँ ज्वाइँले खाँदै हुनुहुन्छ सुकुटी।
कस्तो रहेछ खाएर हेर्नु त, मिठो छ? ल ज्वाइँलाई चाहिँ मिठो लगाएर अब नमिठो हुने त कुरै भएन। छेरी कस्तो छ चिची? सुकुटी कस्तो छ? मिठो छ? ल यहाँ अञ्जलीले चाहिँ अब पुन्टेलाई खाना खुवाउनु लागिरहेछन् भने अब यहाँनिर शर्मिला तिमी नै खाना हालिसकेको छ, खाऊ नि त। ल ल यहाँ एनिन बाबुले चाहिँ तरकारी हालेर उसले हेल्प गरिदिइरहेछ आमालाई, कसो बाहिर भुइँतिर चाहिँ पोखेन। ल ल ल खाऊ खाऊ खाऊ। ल अब शर्मिलाले खान सुरु गरिसकिन्, एनिन बाबुले नि खान सुरु गरिसक्यो। म तपाईँहरूलाई आजको सुकुटी बनाएको चाहिँ क्लोजबाट देखाउँछु यता। ल यो चाहिँ हो सुकुटी। यहाँ अब अञ्जलीको भाग चाहिँ किनभने बाबुलाई खान दिँदैछ, अञ्जलीले बाबुलाई खानिदिइसकेपछि अनि त्यहाँपछि अनि उसले खान्छ है त। ल त अब म खान सुरु गरेँ। जो जति मेरो भ्युवर्सहरूले अब यो पालि चाहिँ बढी जस्तै खाएकै भिडियो भन्ठान्नु होला। अब त्यही हो, बर्खामा अब बाहिर निस्केर भिडियो बनाउने कुनै बाटो छैन, बिहान बेलुकै नै पानी परिरहेछ। त्यही भएर अब जे जस्तो भयो नि अब तपाईँहरूले भनौँ न एउटा चित्त बुझाएर हेरिदिनु हुने छ भन्ने चाहिँ आशा राख्दै अब त्यही हो, बाहिरतिर भिडियो बनाउनेलाई अहिले सम्भव पनि भइरहेको छैन। अनि त्यही भएर हिजो एकै अर्थात् तपाईँहरूलाई बताइहालेँ, म असन एकछिन पुगेर सुकुटी र माछा लिन गएको थिएँ। माछा त अब हिजो हामीले भ्लगमा राखेनौँ, अनि हिजो किनेको सुकुटी चाहिँ आज बनाएर आज चाहिँ बनाइयो भनौँ न, लौका हालेर। अब स्वाद के कस्तो छ म तपाईँहरूलाई बताउने छु है त। यो चाहिँ हामीले हिजो असनबाट किनेर ल्याएको सुकुटी। पहिला 1800 रुपियाँ थियो भने किलोको, अहिले चाहिँ 1900 रुपियाँ, 100 रुपियाँ बढाएछ, किलोको 1900 रुपियाँ लिँदो रहेछ अहिले चाहिँ। हुन त अब सुकुटी मिठो नहुने त कुरै भएन। यो सुकुटीलाई चाहिँ ठ्याक्कै 4देखि 5 सिठी चाहिँ लाउनै पर्छ, तब मात्र अनि ठिक्क हुन्छ यो सुकुटीलाई चाहिँ। त्यही हो, अब पानी परि नै रहेछ, दिन दैनिकै जस्तो पानी परिरहेछ। अब यस्तो बेलामा घरदेखि कतै टाढा चाहिँ नजानु भनेर अहिले हामीले धेरै सामाजिक सञ्जालमा नि हेरिरहेछौँ, देखिरहेछौँ। किनकि अहिले घरदेखि टाढा जानु भने एउटा मूर्खता हो। जान जानी नै आफूले आफैलाई अब त्यो थाहा पाई थाहा पाई पनि त्यसरी हिँड्नु चाहिँ मूर्खता हो भन्न चाहन्छु। किनभने हामीले अहिले धेरै न्युजहरूमा धेरै प्रकारका कुराहरू हामीले देख्न सुन्न सकिरहेछौँ। किनभने कतै अब अस्ति सप्तकोशी नदीमा नि एकजना मान्छे दाउरा टिप्ने भनौँ न, दाउरा खोलामा, त्यो खोलामा बगेको दाउरा टिप्ने क्रममा चाहिँ एकजना मान्छे बेपत्तै भइरहेछ।
त्यो मान्छे आजसम्म भेटेको पनि छैन। अनि एउटा इन्डियाकै सामाजिक सञ्जालबाट हामीले हेरेका थियौँ, त्यहाँ पनि 9 जना व्यक्तिहरू चाहिँ सेल्फी फोटो खिच्नको लागि चाहिँ त्यहाँनिर सबै सपरिवार नै त्यहाँनिर अब तिनीहरू पनि त्यस्तो दुर्घटना भयो। त्यही भएर यो असार महिनामा चाहिँ सकेसम्म घरमै बसेर खानु बस्नु, अब के कस्तो काम छ त्यही कामलाई आफूले प्राथमिकता दिएर बस्नु नै मेरो लागि चाहिँ उचित हुन्छ जस्तो लाग्छ। अब तपाईँहरू के भन्नुहुन्छ अब थाहा छैन, त्यही हो। अब मैले चाहिँ अहिले बाहिरको भिडियोहरू त्यति ल्याउन सकिरहेको छुइनँ, किनभने अब बाहिर जाने स्थिति पनि खासै छैन जस्तो मलाई लाग्छ। अहिले म खाँदैछु। लौ त सुकुटी A1 छ तरकारीमा। अहिले अरू तरकारीहरू किन्न जाँदाखेरि जे तरकारी किन्न जाँदा नि लास्टै महँगो छ बजारमा। सागपात यो एक मुठा फर्सीको मुन्टा किन्न गयो नि 50 रुपियाँ एक मुठाको लिन्छ भने लौका अनि घिरौला, त्यसपछि आएर इस्कुसहरू, पहिला पहिला इस्कुस त्यतिकै कसले खाइदेला जस्तो हुन्थ्यो भने अहिले इस्कुसहरू छोइ नसक्नु भाउ छ, हर चिज महँगो छ। त्यसको सट्टा बरु मासु नै सस्तो छ। त्यही भएर मैले चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि नै सुकुटीको भाउ उति नै छ भने अब एक वर्ष अगाडि चाहिँ 1800 थियो, अहिले 100 रुपियाँ बढ्यो। खासै किलोमा त्यत्रो बढ्यो भने म चाहिँ त्यो चिजलाई चाहिँ बढ्यो भन्न चाहन्न। सबैतिर तरकारीहरू महँगो छ। अब 1 किलो सुकुटी ल्याउँदाखेरि हामीलाई केही नभए नि 10 छाक जति चाहिँ पुग्छ नै जस्तो लाग्छ। त्यही भन्दै आजको भिडियो ल यही थियो। सबैजनाले हेरिदिनु भयो, म धेरै खुसी छु, किनभने अहिले मेरो भ्युवर्सहरूले सबैजनाले मेरो भिडियोलाई मन पराइदिनु भएको छ। जो कोही हुनुहुन्छ नि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबरले गरेर मेरो च्यानल अझै माथि पुग्न सक्ने आशा लिँदै यो भिडियोबाट म छुट्टिन चाहन्छु अहिलेको लागि। लौ त बाई बाई, फेरि म तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टीमा है त। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु है त।